आजको हाम्रो लन्च चाहिँ रेडी भइसकेको छ। प्लेटिङ, दुइटै प्लेटिङ गरेर हामी रेडी छौँ। अब चाहिँ हामी दुईजना बसेर खाने हो। यसरी खुर्केर माथिबाट लेमनको वेजेस मात्रै हालिदिन्छु यहाँनिर, ताकि लेमन फ्लेभर आओस् यसमा। नमस्ते सबैजनालाई, र आज चाहिँ सन्डे ब्लग्समा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज सन्डे, तपाईँहरूले भिडियो हेर्दा सायद मन्डे ट्युसडे भएको हुन्छ होला। आज चाहिँ किचनमा आज म आफै वेस्टर्न खाना बनाऊँ भनेर सोचिरहेको थिएँ। वाइफले बनाएको खाना खाएर वाक्य भएर चाहिँ होइन, तर समथिङ डिफ्रेन्ट खाउँ भनेर चाहिँ आज हामीले सल्लाह गरेँ है। र क्यामेरामा मेरो वाइफ नै हुनुहुन्छ। र आज चाहिँ म pan seared chicken breast with lemon sauce अनि ग्रिल भेजिटेबल, ग्रिल भेजिटेबल त होइन, सते भेजिटेबल, स्टिम भेजिटेबल बनाउनु गइरहेको छु। आशा छ तपाईँहरूले भिडियो पुरा हेरिदिनुहुन्छ होला भनेर। र भेजिटेबलमा चाहिँ मैले यहाँनिर हरियो मटर, लेमन अनि क्यारेट, लोकल बिन्स र यहाँ गार्लिक राखेको छु। जिन्जर पनि छ, जिन्जर आउँदैछ। र अब चाहिँ पहिला यसलाई म कटिङ गर्छु। बिन्सको यो जुन बाहिरको छिल्का हुन्छ, त्यो छिल्कालाई चाहिँ म पहिला केलाइरहेको छु है। अन्त यो केलाइसकेपछि चाहिँ यो मटर पनि उकाउनु छ मलाई, अनि यो क्यारेट पनि काट्नु छ। र जुन यो वेस्ट भएको छ, यसको चाहिँ सब्जी बनाएर पनि खान सकिन्छ। र यसलाई चाहिँ आज चाहिँ म स्टकमा युज गर्छु, भेज स्टक बनाउनु गइरहेको छु, यसमा युज गर्छु यसलाई चाहिँ आज म भइरहेको। र मेरो कटिङ चाहिँ अलमोस्टली कम्प्लिट भइसकेको छ। मैले यहाँनिर गार्लिकलाई फाइन चप गरेर राखेको छु, प्याज पनि फाइन चप गरेको छु, अनि क्यारेटलाई पनि मैले यसरी लामो लामो गरेर काटेको छु है। अनि मैले लोकल बिन्स ल्याएको छु यहाँनिर, ह्यारिकट बिन्स नपाएको कारणले गर्दा चाहिँ लोकल बिन्स ल्याएको छु। यो पनि स्टिम गरेर खानु राम्रै हुन्छ। अनि हरियो मटर, ब्रोकली पाएको भए चाहिँ राम्रो हुन्थ्यो, तर मैले हिजो ब्रोकली पाउनु सकिनँ बजारमा। र चिकन चाहिँ हिजो ब्रेस्टलाई अलरेडी लिएर मैले यहाँनिर म्यारिनेसन गरेर राखेको छु। अब सबैभन्दा पहिला म भेजिटेबल ब्लान्च गर्छु। भेजिटेबल ब्लान्च गरिसकेपछि फेरि चिज सस बनाउँछु, अनि त्यो लास्टमा गएर चाहिँ म चिकन ब्रेस्टलाई रोस्ट गर्छु। त्यसपछि चाहिँ प्लेटमा राखेर खाउँला। तपाईँहरूले पनि हेर्दै गर्नुहोस्, आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ। अनि भिडियोलाई सृजना, तिमी चाहिँ आज मेरो हेल्पर ल। र भेजिटेबल बोइल गर्नुको निम्ति चाहिँ पानी उम्लिसकेको छ। सबैभन्दा पहिला म क्यारेटलाई हाल्छु यसरी। क्यारेटलाई कमसेकम 1 मिनटसम्म यसरी बोइल गरिसकेपछि चाहिँ बिन्सलाई पनि म यसरी हालिदिन्छु। बिन्स पनि एकछिन बोइल हुन्छ, त्यसपछि चाहिँ म यसलाई चाहिँ इमिडिएटली निकालेर चिसो पानीमा हाल्छु है। अनि अरूमा मैले यहाँनिर अमुल बटर युज गर्दैछु भने चिज चाहिँ मैले एक स्लाइस मात्रै युज गर्दैछु। यो पनि अमुलकै चिज हो। बेसी मलाई चिज मन पर्ने, अमुलको यो क्रिम चिज पनि मैले युज गरिरहेको छु यहाँनिर। यसलाई चाहिँ अहिले म सस बनाउँदा फेरि युज गर्नेछु। र यहाँनिर भेजिटेबल चाहिँ यसरी बोइल भइरहेको छ। र प्यान तातिसकेको छ, म बटर लाउँदैछु यहाँनिर प्यानमा है। प्यानमा बटर लगाएर यसलाई चाहिँ मजाले पहिला मेल्ट गर्छु। यो बटरलाई चाहिँ जल्नु दिनु चाहिँ हुँदैन पहिला है। यसलाई मजाले यो सबैतिर लाग्नुपर्छ, किनभने यो सबैतिर लागेन भने चाहिँ यहाँनिर जल्ने चान्स हुन्छ है। अब म यसलाई हल्का, यसलाई म बटर जलाउँदिनँ। सबैभन्दा पहिला यहाँनिर ब्रेस्टलाई लगाइहाल्छु हतारहत। फ्लेम चाहिँ एकदमै मैले सानो गरेको छु यहाँनिर है, किनभने ठुलो फ्लेम गऱ्यो भने जल्छ है। मैले त्यही कारणले गर्दाखेरि यसमा म्यारिनेसन गर्दाखेरि मैले हिजै सल्ट हालेको थिएँ, त्यसले अलिकति लेमन पनि हालेको थिएँ, र त्यसले गर्दाखेरि चाहिँ यसलाई स्लो फ्लेममा यसरी कुक गर्छु म। र चिकन चाहिँ पाकिरहेको छ, मैले यहाँनिर छोपिदिएको छु यसलाई केही छिनको निम्ति। तपाईँहरूले सक्नुहुन्छ, भेजिटेबल मेरो यो बोइल भएर पनि चिसो पानीमा हालेर रेडी छ। अब यो भेजिटेबललाई चाहिँ म सते गर्नुको लागि रेडी गरिरहेको छु। त्यस्तो प्रकारले पोटेटो पनि छ यहाँनिर। र आज चाहिँ हाम्रो लन्च चाहिँ हेभी हुनेवाला छ दुईजनाकै। र यसलाई पकाएको करिब 4 मिनट जस्तो भइसक्यो र यसलाई मैले छोपेर राखेको छु। फेरि म यसलाई पल्टाउनु गइरहेको छु। भाँडा पनि झऱ्यो। तपाईँहरूले हेर्नु सक्छ, यसको कलर चेन्ज हुँदैछ बिस्तारै है। यो कलर चेन्ज भइरहेको छ बिस्तारै। अब यसलाई फेरि म छोपिदिन्छु। यसरी म फेरि यसलाई छोपेर अझै 4 मिनटसम्म पकाउनेछु। र भेजिटेबल सते गर्नुको लागि चाहिँ म यहाँनिर बटर लिन्छु है। 1 स्पुन बटर लिएर यहाँनिर फ्राई प्यानमा हालिदिन्छु। र यसलाई बटर यहाँ पनि सेम केस, बटरलाई जलाउनु हुँदैन, किनभने बटर जल्यो भने चाहिँ एकदमै घिनलाग्दो स्मेल आउँछ, जो चाहिँ मलाई मन पर्दैन, सायद अरूलाई त मन पर्नु पनि सक्छ। त्यही कारण म स्लो फ्लेममा नै भेजिटेबल सते गर्ने गइरहेको छु। र राम्रोसँगले तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बटर उयो भएको छैन, मैले गार्लिक यहाँ हालिहालेँ किनभने म बटरलाई जलाउनु चाहदिनँ। र यस्तै प्रकारले यसलाई म चलाउने छु है। यसरी कन्टिन्युसली यसलाई म चलाइबस्छु ताकि बटर नजलोस्। मलाई बटर जलेको स्मेल जुन आउँछ त्यो चाहिँ एकदमै मन पर्दैन, त्यही कारणले गर्दाखेरि चाहिँ म यहाँनिर यसलाई पकाउनु गइरहेको छु। करिब कन्टिन्यू 2 मिनटसम्म मैले बटर र गार्लिकलाई पकाएपछि यो ब्राउन कलरको भयो। र अब चाहिँ भेजिटेबल हाल्ने टाइम भइरहेको छ। म भेजिटेबल यहाँनिर एड गर्न गइरहेको छु, जो चाहिँ मैले अघि नै ब्लान्च गरेर राखेको थिएँ, बोइल गरेर। र आलु पनि हालिदिन्छु म, किनकि आलु चाहिँ मेरो फेभरेट हो। ब्रोकोली भएको भए चाहिँ राम्रो हुन्थ्यो, तर ब्रोकोली पाइनँ। र सेम टाइममा यो पनि जल्छ है। यसमा चाहिँ म खालि सल्ट एन्ड पेपर मात्रै युज गर्छु, अरू केही युज गर्दिनँ। सल्ट एन्ड पेपर बाहेक अरू म केही पनि युज गर्दिनँ। यसमा चाहिँ एकदम सिम्पल प्लेन खाना, प्लेन स्टाइलमा बनाउनु गइरहेको छु। र सेम टाइममा यसलाई म बन्द गर्छु किनकि यो जल्छ। र सेम टाइममा यो पनि मैले हेर्नुपर्ने हुन्छ। मैले टङ कहाँ राखेको छु, ए टङ यहाँनिर रहेछ। र सेम टाइममा म यसलाई पनि पल्टाउनु गइरहेको छु, किन एकपट्टिबाट मात्रै पकायो भने यो जल्नु सक्ने सम्भावना हुन्छ। र म फेरि उल्टा साइडबाट यसलाई पकाउने छु यसरी। अब करिब यसलाई मैले अलमोस्ट यो 80% कुक भइसकेको छ। र यसलाई अब फेरि म छोपेर राखिदिन्छु। र छोपेर राखेपछि चाहिँ अब यसको म ससको प्रिपरेसनपट्टि जान्छु, किनकि भेजिटेबल पनि अलमोस्ट रेडी भइसकेको छ। मैले यसमा सल्ट एन्ड पेपर मात्रै युज गरेको छु अहिलेसम्ममा। तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको कलर। यत्तिकै राख्नुको लागि चाहिँ तपाईँले बोइल गर्ने बित्तिकै इन्स्टेन्टली चिसो पानीमा चाहिँ तपाईँहरूले हाल्नुपर्ने हुन्छ। अलमोस्ट सबै रेडी भइसकेको छ। अब लास्टमा चाहिँ म सस बनाउनु गइरहेको छु, चिज सस। चिज सस बनाउनुलाई चाहिँ मैले ससपेनलाई राखिसकेको छु बर्नरमा। र कम्ती बटर युज गरेर म पहिला यहाँनिर बटरलाई पहिला मेल्ट गर्छु। यो जलिसक्यो, एकदमै बेसी तातिएको रहेछ है। हतार हतार म गार्लिक र अनियन हालिदिइहाल्छु किनकि यो बटर जल्छ। र म यहाँनिर चाहिँ चिकन स्टक अघि मैले जुन बनाएको थिएँ चिकन स्टक मिलाउनु गइरहेको छु। चिकन स्टक मैले यहाँ मिलाइसकेँ, र चिकन स्टक मिलाएपछि चाहिँ मैले फ्लेमलाई एकदमै कम्ती गरेको छु। र म यहाँनिर चाहिँ खासमा चाहिँ मैले रो युज गर्नुपर्ने, तर मलाई रो बनाइबस्नु अलिकति टाइम लाग्ने भयो। अनि मलाई सायद यो चिज जुन जो अमुल चिज छ यसले नै मतलब इजी वेमा बनाउन सकिन्छ भनेर म यो अमुल चिज नै युज गरिरहेको छु। र यसलाई यसरी अमुल चिज हालिसकेपछि म यसलाई मजाले मिक्स गरिदिन्छु। यहाँनिर तपाईँले यहाँनिर कलर अलिकति चेन्ज देख्न सक्नुहुन्छ। व्हाइट कलरको एकदम प्योर व्हाइट कलरको यहाँनिर सस हुनुपर्ने, चिज सस एकदम प्योर व्हाइट कलरको हुन्छ। तर मैले यसमा अलिकति फ्युजन गरेर है हाम्रो देशी स्टाइल अलिकति यसमा कलर मिक्स गरेको छु, किनभने अलिक कलरिङ फुड मलाई मनपर्ने भएकोले गर्दाखेरि चाहिँ यसलाई मैले कलर लगाउने कोसिस गरिरहेको छु। र साथसाथै म यसमा यहाँ अमुलको यो जुन चिज स्लाइस छ यसलाई पनि म युज गर्नु गइरहेको छु। बेसिकली यो जुन चिज छ एकदम यो चिजै हुनुपर्ने, तर मलाई एकदम बेसी चिज खानु मलाई चिज मनपर्छ तर ज्यादा चिज खानु पनि मन पर्दैन। त्यही कारणले गर्दाखेरि चाहिँ म यहाँनिर हल्का मात्रै चिज, कम्ती चिज युज गरिरहेको छु। यहाँनिर म अलिकति बटरलाई मिक्स गरेर यसलाई मजाले कुक गर्नेछु अनि चिज सस हाम्रो रेडी हुन्छ। र मेरो चिज सस अलमोस्ट रेडी भइसकेको छ। र यसमा लेमन फ्लेभर ल्याउनुको लागि चाहिँ म लेमन वेजेस हाल्नु गइरहेको छु। यहाँनिर चाहिँ म अलिअलि यसरी खुर्केर माथिबाट लेमनको वेजेस मात्रै हालिदिन्छु यहाँनिर, ताकि लेमन फ्लेभर आओस् यसमा। एक्चुअली लेमन मलाई एकदमै मनपर्ने एउटा इन्ग्रिडियन्ट्स हो। म प्रायः किचनमा लेमन युज गर्ने गर्छु। मलाई लेमन मनपर्छ, यसको जुन फ्रेग्रेन्स छ मलाई एकदमै ज्यादा मनपर्छ। हाम्रो चिज सस चाहिँ अब अलमोस्टली रेडी भइसकेको छ। अब सर्भ गर्नुको लागि रेडी भइसकेको छ र चिकन पनि कुक भइसकेको छ यहाँनिर। अब चाहिँ हामी प्लेटिङ गर्नेछौँ। हेर्नु होला प्लेटिङ। तपाईँहरूले यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने चाहिँ धेरै धेरै धन्यवाद। र अब प्लेटिङ गर्छौँ र प्लेटिङ पनि हेरिदिनु होला। आशा छ तपाईँहरूले भिडियो यहाँसम्म मन पराइरहनु भएको छ भनेर। र तपाईँहरूले हेरिसक्नु भएको छ हाम्रो खाना सबै रेडी भइसकेको छ। र अब चाहिँ म प्लेटिङ गर्नु गइरहेको छु। र सबैभन्दा पहिला चाहिँ म प्लेटिङ गर्नुभन्दा अगाडि चाहिँ म यहाँनिर अलिकति पहिला बेस एज अ बेस चाहिँ म चिज ससलाई एज अ बेस युज गर्छु, एज अ बेस युज गर्छु। यहाँनिर हल्का चिज सस राखिदिन्छु। अनि त्यसपछि चाहिँ म हाम्रो चिकन कुक भइसकेको छ, यहाँनिर म चिकनलाई राख्न गइरहेको छु। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ यो एकदम ब्राउन भएर दामी रोस्ट भइसकेको छ र म चिकन राख्न गइरहेको छु। र त्यस्तो प्रकारले म यहाँनिर भेजिटेबलहरूलाई राख्छु। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ भेजिटेबलहरू राख्छु म यहाँनिर। यो भेजिटेबलहरू चाहिँ सते भेजिटेबल हो र यसको कलर यतिकै राख्नुको निम्ति चाहिँ तपाईँले इमिडिएटली जस्तो कुक गरिसक्नुहुन्छ त्यत्तिकै स्पिडली चिसो पानीमा राखिहाल्नु पर्ने हुन्छ। र चिसो पानीमा राख्नु भएन भने चाहिँ यसको कलर फ्याड भएर लाइक कलर अलिकति फ्याड भएर जान्छ, त्यो चाहिँ राम्रो खानुमा राम्रो लाग्दैन। र हेर्न सक्नुहुन्छ तपाईँले, मलाई एकदमै मनपर्ने भेजिटेबलहरूमा चाहिँ यो आलु आउँछ अनि ब्रोकोली हो। र ब्रोकोली चाहिँ मैले बजारमा पाउन सकिनँ, त्यो कारणले गर्दाखेरि चाहिँ अहिले म यो मात्रै युज गरिरहेको छु। र मेरो अलमोस्टली भेजिटेबल रेडी भइसकेको छ। र अब म यहाँनिर चिज सस यहाँनिर एकदम साइडमा राखिदिन्छु, किनभने माथिबाट मिक्स गरेर खायो भने यो सस मिठो हुँदैन, लाइक मिठो त हुन्छ तर कतिलाई अब सस नमन पर्न सक्ने हुन्छ है। त्यो कारणले गर्दा चाहिँ म साइडमा राखिदिन्छु। जसलाई सससँग अब यो चिकन खानुहुन्छ उसले कटिङ गरेर सससँग खानु सक्छ। र अब मेरो अलमोस्टली यहाँनिर प्लेटिङ पनि रेडी भइसकेको छ। र यो लेमन फ्लेभर भएकोले गर्दाखेरि चाहिँ म यहाँनिर हल्का लेमनको एउटा टच एज अ गार्निस दिन गइरहेको छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ लेमन म एज अ गार्निस दिन गइरहेको छु। र मिन्ट एज अ गार्निस मात्रै युज गर्छु, मिन्टको फ्लेभर छैन र पनि एज अ गार्निस चाहिँ म यहाँनिर मिन्टलाई एज अ युज गरिरहेको छु। तपाईँहरूको यहाँनिर जुन पेन सियर चिकन ब्रेस्ट चाहिँ with cheese sauce lemon flavour ready भइसकेको छ। र मेरो आजको टास्क भनौँ है खतम भइसकेको छ। अब हामी यसलाई खान गइरहेका छौँ। आजको हाम्रो लन्च चाहिँ रेडी भइसकेको छ। प्लेटिङ दुइटै प्लेटिङ गरेर हामी रेडी छौँ। अब चाहिँ हामी दुईजना बसेर खाने हो। चिज सस यहाँ तपाईँहरूले हेर्नुहुन्छ, potato, beans, carrot and cheese sauce. आज धेरै दिन बादमा चाहिँ हामीले वेस्टर्न खाइरहेको छौँ घरमा, किनभने बिमारीको कारणले गर्दाखेरि म धेरै दिन भएको थिएँ ननभेज नखाएको र आज चाहिँ ननभेज खाँदैछौँ। र सर्वप्रथम चाहिँ मेरो favourite potato with cheese. Cheers everyone. Wow, मिठो छ। र आजको सेलिब्रिटी गेस्टले भन्नु पर्यो टेस्ट कस्तो छ, कस्तो भयो?
एकदम दामी।
सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, हामीलाई माया गरिदिनु होला। यस्तो यस्तो भिडियोहरू लिएर हामी आउने कोसिस गर्ने नै छौँ तपाईँको समक्षमा। सायद तपाईँहरूले एउटा चिज नोटिस गर्नुभयो होला है, हामी दुईजनाले मात्रै खाइरहेको छ भनेर। यसको कुरा चाहिँ के हो भन्दाखेरि सबै सकिहाल्नु न होइन, मेरो आमा बाबा चाहिँ प्योर भेजिटेरियन हुनुहुन्छ है, उहाँहरूले चाहिँ अन्डा पनि खानुहुन्न, त्यही कारणले गर्दाखेरि उहाँहरूले त अफकोर्स यो चिज खानुहुन्न। र हामी दुईजना मात्रै ननभेज खाने हो घरमा, र हामी दुईजना मात्रै खान्छौँ भिडियो। अरू जब ननभेजहरू खाएको भिडियोहरू हामी बनाउनेछौँ तब अफकोर्स हाम्रो फ्यामिलीलाई पनि होइन हामी इन्क्लुड गर्ने नै छौँ। र अहिलेको लागि चाहिँ हामी लन्च इन्जोय गरिरहेका छौँ। र गाइस अहिले चाहिँ हामी पानी बनाउन गइरहेको अवस्था छ। रोड माथि जानुपर्छ यहाँबाट 1 किलोमिटर माथि। यहाँ चाहिँ हाम्रो पानी बिग्रेको हुन्छ, पानी बनाउन जाँदैछौँ। हिजो पानी पऱ्यो, त्यो कारणले गर्दा पत्ताहरू आएर चाहिँ रोकिएको हुन्छ, त्यही भएर चाहिँ हामी पानी बनाउन गइरहेको छौँ। पानी चाहिँ यहाँनिर ब्लक भएको रहेछ। अब पानी जोड्छु। मेरो चाहिँ हात राम्रोसँगले अझै पनि चलिसकेको छैन र पाइप बाँध्नु चाहिँ अप्ठ्यारो हुन्छ होला, तर पनि यो पाइप बाँधेर बाँधेर पानी बनाएर बनाएर यत्रो भएको हो, त्यो कारणले गर्दाखेरि गरिन्छ यस्तो कामहरू।
पानी चाहिँ यहाँ पनि फुस्किरहेको छ है।
कहाँ फुस्किएको छ?
ए।
यो अघि मैले नै खोलेको, यहाँनिर पानी आउँदैछ कि आउँदैछैन भनेर। यत्रो पानी गयो भने त भइहाल्यो नि। त्यो पत्ताहरू आएर ट्याङ्कीमा परेको हुन्छ कि, त्यही भएर ब्लक हुन्छ। त्यत्तेरिका लाबाले भन्नुपर्छ टाइट।
पानी चाहिँ बाहिर गयो ल हो।
पख न, यस्तो नाथे त कति बनाएको बनाएको पानी।
खै त हेर्नु त, भन फेरि भन्नु त।
यस्तो नाथे पानी त कति बनाएको बनाएको।
हँसायो हँसायो। बाइक घुमाइहाल्नु पहिला।
चढ न।
अह अह, पहिला त बाइक घुमाउनु टाइम मात्रै।
यति ट्रस्ट गर्नु सक्दैनौ?
अह।
एक खुट्टा भए पनि कुदाइदिन्छु। यो अलिकति यो लाउनु साह्रो पर्छ मलाई।
यहाँ चाहिँ यस्तो मजाको ठाउँ छ, हेर्नुहोस्।
आऊ छिटो।
के साह्रो ह्यान्डसम देख्यो। के साह्रो ह्यान्डसम देख्यो तपाईँलाई।
अब
चढौँ त्यसै गर्नु है। गएको ल, पानी बनाइसक्यौँ। दालिमटारको भ्यू हेरिहाल्नुहोस्।
दालिमटारको सुन्दर सुन्दर दृश्यहरू। यो चाहिँ हाम्रो ठुलो नानाको घर हो, बिन्ता नानाको घर हो, माइलीको घर। माइलीले तर सुँगुर मारेर हामीलाई दिएको छैन अस्ति। माइलीसँग रिस उठिरहेको छ म। जिमी चाहिँ आज नआएर बेल्टाउँदैछ, भतुवा भएको छ यो पनि। जिमी यता हेर, जिमी, जिमी यार, ल ल। आम्मामा। Jimmy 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 Jimmy. र अहिले चाहिँ इभिनिङ टाइम भइसकेको छ। मैले चाहिँ भिडियो एन्ड गर्नु नै बिर्सेछु र अब भिडियो एन्ड गर्छु। र हिजो ट्युसन पनि सुरु भइसकेको छ। हात हल्ला सबैजनाले। रहिम। र यहाँसम्म भिडियो हेर्नु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हामीलाई, होइन, अघि बढ्नुको निम्ति चाहिँ। र यस्तै यस्तै भिडियो लिएर हामी फेरि पनि तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। र तबसम्मको निम्ति चाहिँ बाई बाई।